बाटो त अहिले पहिला राम्रै हो, अहिले आएर यो 5-7 वर्षदेखि खनेर खतम बनाइदियो। अब दुःख त धेरै दुःख पाइरहेको नि बाटोले। अब खाल्टोमा हाल्ने हो, अब ट्याम लाग्छ, गाडी पट्टा भाँच्ने उ गर्ने सबै टुटफुट बढ्यो भयो नि त अहिले। अहिले अब भैरवादेखि भनौँ काठमाडौँसम्मै लगभग समस्यै छ अहिले। किनभने अब मुगलिनबाट मासतिर पनि सबै खनिसकेको छ, भित्ताहरू खनेर सब खाल्टै खाल्टो छ। अब भैरवादेखि काठमाडौँ पहिला हामी लगभग 10 घन्टा पुग्थ्यो भने अहिले झन्डै 16 घन्टाभन्दा बढी लाग्छ। अब गाडीहरू साँघुरो बाटो छ, छोला ठोकेला भन्ने जोखिम छ। अब सबैले खाल्टो छल्दै आउँछ, कहिले मोटरसाइकल पल्टेर टायरमा पर्ला भने डर, खाल्टोमा हालेर घाम लागेपछि धुलो उड्ने, अब यो पानी परेपछि यो खाल्टोहरू नदेख्ने, हिलो बढी हुने, अनि हिलोहरूमा गाडी फस्ने समस्या आउँछ।
अनि यो बाटो चाहिँ बन्दैछ नि आमा,
बन्दैछ खै कहिले खै, अप्ठ्यारो अप्ठ्यारै भइरहेको छ मान्छेलाई।
के अप्ठ्यारो भयो त तपाईँलाई?
अब निस्के यहाँ पानी आयो भने कत्रो ताल पर्छ, निस्किन गाह्रो पर्छ, तालै पर्छ नि त।
यहाँ तालै पर्छ है।
बनाउनु त बनाउनै हो, तर ढिला गरिदिए।
कति भयो यहाँ यस्तो गर्न थालेका?
ल 5 वर्षै भइसक्यो त।
तपाईँहरू दुःख पाउन थाल्यो नि 5 वर्ष भयो।
हामी 5 वर्ष भइसक्यो दुःख पाएको त बाटोमा त।
घरै बसिरहनु भएको बेला उछिटेर टायर पड्क्यो, ढुङ्गा उछिटेर सिधै लगाएको के। चोट लागेको ढुङ्गा उछिटिन्छ नि त धेरै जसो, बच्चाहरू बाटोमा हिँड्दाखेरि डरै हुन्छ नि हामीलाई।
बाटो सहजताको त कुरै नगरौँ, अब घाम लाग्दा धुलो उत्तिकै, पानी पर्दा हिलो उत्तिकै, अब कता चिप्लेर के हुने हो, कता धुलोले के हुने हो, बाटो नदेखेर भने जस्तो छ। बाटो त एकदमै निकै कष्टकरपूर्णै छ बाटो। अब म दुईचोटि राम्रै पाराले लडेको छु, धन्नै गाडी मुनि परेको छैन होइन। अब त्यो गाडीको ढुङ्गा उछिटिएर एकचोटि धन्नै लागेन। यस्ता कुराहरू त यो बाटोमा भएको भइ छ जस्तै छ।
गाडी चलाउनलाई एकदम दुःख छ। तपाईँको यहाँबाट नारायणबाट बुटवल जाँदा 5 घन्टा लाग्छ, लगभग लगभग 4देखि 5 घन्टा लाग्छ।
कस्तो दुःख?
मेन भनेको अब खाल्टाखुल्टी छ, गाडीलाई धेरै टुटफुट आउने सम्भव हुन्छ। अब हामी ड्राइभरहरूलाई पनि धेरै ज्यान झ्याक्ने त्यो के अरे समस्या छ त्यो।
अनि बाटोले त दुःख दियो होला नि आमा।
ब्यासेर दिन्छ चाहिएसम्म, धुलो कति दियो अझसम्म। अनि त्यहाँबाट अब यो यस्तो छ, ब्यासेर दिन्छ। हिँड्मै मान्छे मऱ्यो दुईजना।
ए यहीँ मरे
हजुरआमा नाति चाहिँ मऱ्यो बाटो काट्दा।
यही ठाउँमा?
हिँड्मैकै अस्ति।
सडकलाई त अब के भन्ने, अब सडकको बारेमा त भनेरै साध्य छैन। अब 2-3 वर्ष चल्ने गाडी एकै वर्षमा थोत्रो लगाइसक्यो हेर्नुहोस् है। सडकले गर्दा कहाँ खाल्टो कहाँ खाल्टो छैन, पानी पर्दाखेरि यति जोखिम छ, अवस्था गम्भीर छ अहिले। बाटोको कारणले त बहुत शास्ति भएको छ, पेसेन्जरले दुःख पाइरहनु भएको छ। हामी समयमा पुग्न सकिरहेको छैनौँ काठमाडौँ, कहिले यता फर्किँदा पनि समयमा पुग्न सकेका छैनौँ।
घरकाले त के भन्नु नि, हेर्नुहोस् अब हिजो नाइट आउने भनेको हेर्नु बाटो खराब छ बिहान आउनु भन्नुभएको थियो, अनि बिहान आएको।
बाटोकै कारणले गर्दाखेरि होटलमा बसेर अहिले आउँदै हुनुहुन्छ।
हजुर, अहिले आउँदैछौँ हामी। हजुर।
दुःख पाएको छ अनुभव धेरै, 24 घन्टा जाम बसेको, 48 घन्टा जाम बसेको। अनि अब हेर्नु सक्नुहुन्छ हाम्रो बाटो यहाँ कस्तो छ। फोर लाइनको बाटो अब वान लाइन बनिसकेको छ।
बाटो देख्दा चाहिँ के लाग्छ दाइलाई?
ए खतम छ बाटो। बाटो हिँड्दाखेरि अब के हुनु, झेक छ पेक छ, आन्द्राभुँडी हल्लिन्छन्।
सुरुवाती चरणदेखि नै अब यो पूर्व पश्चिम राजमार्गको सबभन्दा पहिलो पटक विस्तार सुरु गरिएको खण्ड हो यो नारायणघाट बुटोल चाहिँ यहाँबाट सुरु गरिएको होइन, 2019 सन् 2019बाट सुरु गरिएको। तर त्यसको ठ्याक्कै यो कोभिडको चपेटाबाट चाहिँ यो आयोजना गुज्रियो। सुरुवाती अवस्थामा चाहिँ कोभिडको अब फेरि समस्या कस्तो भयो भने चिनियाहरू जो चाहिँ अब त्यही वुहान जहाँ कोभिडको आउटब्रेक भयो, हुबेई प्रान्तको वुहान भनेको उनीहरू चाहिँ प्रायः जस्तो चाहिँ हाम्रो यस कम्पनीसँग आबद्ध स्टाफहरू चाहिँ त्यो वुहान प्रान्तका रहेको कारणले गर्दाखेरि पनि उनीहरूको प्रोटोकलले गर्दा उनीहरू सबै फिर्ता जानु पऱ्यो र फेरि रिमोबिलाइज हुँदाखेरि अलिक बढी समय लाग्यो। र चाइनिज कन्ट्र्याक्टर भएको हुनाले पक्कै पनि अब चाइनाबाट त्यो कोभिडको असर सुरु भएपछि त्यसको असर लामो समयसम्म गयो, सेकेन्ड वेभ, थर्ड वेभ, र अलिकति यो रुख कटानको समस्या पनि रह्यो यहाँ, अलिकति त्यसको स्वीकृति लिनलाई अलि लामो समय लाग्यो। सुरुवाती चरणमा चाहिँ समस्या भएकै हुन् सुरुको 2 देखि 3 वर्ष। तर अहिलेको अवस्थामा चाहिँ अब ती समस्याहरू छैनन्, ती समस्याहरू त खासै छैनन्। र अब अहिलेको निर्माण व्यवसायीले चाहिँ हामीले के भनिरहेको छौँ भने अब सुरुवाती अवस्थामा ढिलो भएको कारणले गर्दाखेरि मैले त्यति बेलाको मोमेन्टम लस गरेँ अनि मेरो क्यास पनि धेरै लस भयो, इन्भेस्टमेन्ट पनि धेरै भयो, त्यो अनुसारको मैले रिटर्न नपाइरहेको अवस्था छ भनेर उसले अलिकति काममा ढिलाइ गरिरहेको अवस्था चाहिँ अहिले छ। तर अहिले पछिल्लो समय एक वर्ष ठ्याक्कै एक वर्षको म्याद थप भएको छ र यो तेस्रो पटकको म्याद थप भएपछि 2081 साउन 8 गतेसम्मलाई म्याद थप भएको छ। र अब आउने यो म्याद थप चाहिँ यसलाई अन्तिम र यो एक वर्षमा चाहिँ जसरी पनि काम सम्पन्न गर्न सक्ने शर्तमा भनेर मात्रै यो म्याद थप भएको छ।